बाँकेको नेपालगञ्जमा शनिबार बिहान प्रातःकालीन हिँडाई अर्थात वाकाथन आयोजना गरिएको छ। नेपाल चिकित्सक संघ भेरीले आयोजना गरेको वाकाथनमा स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदिप पौडेल पनि सहभागी भएका थिए। गणेशमान चोकदेखि वाकाथन सुरु भएको थियो। वाकाथन सुरु गर्दै मन्त्री पौडेलले निरोगी नेपाल बनाउने अभियानलाई यस्ता क्रियाकलापले सघाउ पुर्याउने बताए। उनले स्वस्थ शरीरका लागि नियमित हिँडाई आवश्यक रहेको बताए। खुसी र सुखी हुन धेरै केही गरिरहनु पर्दैन। उनले भने, निरोगी रहन नियमित हिँड्न जरुरी छ। धम्बोजी चोक पुगेर पुनः गणेशमान चोकमा आई वाकाथन समापन भएको थियो। वाकाथनका संयोजक डाक्टर किशोर खत्रीले स्वास्थ्यका लागि प्रातःकालीन हिँडाई भन्ने मूल नारासहित वाकाथन आयोजना गरिएको बताए। बालरोग विशेषज्ञ डाक्टर खत्रीले वाकाथनलाई अभियानकै रूपमा अगाडि बढाएका छन्। हिँड्नु स्वस्थ हुने पहिलो आधार हो भन्ने गरेका उनले आफूले यसलाई अभियानको रूपमा अगाडि बढाएको बताए। वाकाथनमा सयौंको संख्यामा उपस्थिति थियो। प्रदेश सांसदहरू कृष्णा केसी नमुना, मीना कुमारी श्रेष्ठ, नेपालगञ्जका मेयर प्रशान्त विष्ट, प्रमुख जिल्ला अधिकारी धर्मराज जोशी, जिल्ला प्रहरीका प्रमुख एसपी तुलबहादुर कार्की, सशस्त्र प्रहरी प्रमुख शोभाकान्त खनाल, भेरी अस्पताल विकास समितिका अध्यक्ष वीरेन्द्र बहादुर शाह, चिकित्सकहरू लगायतको सहभागिता रहेको थियो।